प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीमण्डल पुनर्गठन गर्दै दुई नयाँ मन्त्री थपेका छन्। आज गरिएको नियुक्ति अनुसार गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुन नियुक्त भएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षी दलहरूको विरोध जारी रहँदा प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सरकारका प्रवक्ता तथा शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा जान कुनै समस्या नरहेको बताएका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले देशको विकास र आर्थिक रूपान्तरणको लागि निजी क्षेत्रको सक्रिय सहभागिता अपरिहार्य रहेको बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीमण्डल पुनर्गठन गर्दै दुई नयाँ मन्त्री थपेका छन्। आज गरिएको नियुक्ति अनुसार गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुन नियुक्त भएका हुन्। नवनियुक्त दुवै मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री शाहले भने रक्षा मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। गुरुङ र पुन दुवैजना यसअघि पनि सरकारमा सहभागी भइसकेका पात्र हुन्, जसले दोस्रो पटक मन्त्रीको जिम्मेवारी सम्हालेका हुन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूलाई सरकारी स्वामित्वको डीडीसीका दूध उत्पादनहरू वितरण गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले स्वदेशी उत्पादन प्रवर्धन र किसान हितका लागि दूध, घिउ, दही, चीज लगायत सामग्री बैठकमै बाँडेकी हुन्। सरकारले डीडीसीको बजार विस्तार र किसानको दूध व्यवस्थापन सुदृढ गर्नुपर्ने विषयमा छलफल समेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी उत्पादन प्रयोग गर्न प्रोत्साहन गर्दै सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय सभाका सदस्यहरूले डाक्टर स्वर्णिम वाग्लेले करको दरमा हेरफेर गरेको आरोप लगाउँदै त्यसबारे छानबिन समिति गठन गर्न माग गरेका छन्। आजको आकस्मिक समयमा सांसद तुलप्रसाद विश्वकर्माले आर्थिक विधेयक 24 घण्टा नपुग्दै 16 पेज हटाएर नयाँ विधेयक ल्याएको विषय उठाउँदै स्पष्टीकरण माग गरेका छन्। सांसद रेणु चन्दले पनि कर दर हेरफेरको आरोपमा छानबिन समिति आवश्यक रहेको बताएका छन्। त्यसैगरी सांसद नारायण दत्त मिश्र र मीना सिंहले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सम्बन्धबारे दिएको अभिव्यक्तिमा संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षी दलहरूको विरोध जारी रहँदा प्रतिनिधि सभा बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने भनाइलाई लिएर नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति र राप्रपाले अभिव्यक्ति प्रमाणित गर्न वा रेकर्डबाट हटाउन माग गरिरहेका छन्। सत्तारूढ रासोपाले परराष्ट्र मन्त्रालयले यस विषयमा स्पष्ट पारिसकेको भन्दै परराष्ट्र मन्त्रीबाट जवाफ दिन सकिने बताए पनि प्रतिपक्षी दलहरू प्रधानमन्त्री स्वयंले स्पष्टीकरण दिनुपर्ने अडानमा छन्। विवादका बीच सभामुख डोलप्रसाद अर्यालले बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेका छन्। सरकारका प्रवक्ता तथा शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा जान कुनै समस्या नरहेको बताएका छन्। आवश्यक परे प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सम्बोधन गर्ने उनले स्पष्ट पारेका हुन्। साथै मन्त्री पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मेहनतपूर्वक बजेट ल्याएको भन्दै पूर्ण समर्थन व्यक्त गरेका छन्। करका दर परिवर्तनबारे मन्त्री परिषदमा कुनै छलफल नभएको उनको भनाइ छ। विपक्षी दलहरूले भने प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको जवाफ र अर्थमन्त्रीमाथि लागेको कर हेरफेर सम्बन्धी आरोपको छानबिनको माग गर्दै संसद अवरुद्ध गरिरहेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले रासोपाको सरकार पार्टीको होइन, देशको संविधान र विधान अनुसार चल्नुपर्नेमा जोड दिएका छन्। गोर्खामा आयोजित कार्यक्रममा बोल्दै उनले सरकार चलाउने जिम्मा पाएको रासोपाले संविधान अनुसार काम गर्नुपर्ने र त्यसको निगरानी कंग्रेसको भूमिका हुने स्पष्ट पारेका छन्। थापाले सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिनको विषयमा कंग्रेसको समर्थन रहेको बताउँदै सरकारले सुरु गरेको छानबिनमा सहयोग गर्ने धारणा व्यक्त गरेका छन्। साथै सुशासन कायम गर्न सरकारलाई 5 वर्षभित्र गरेका प्रतिबद्धता पूरा गर्न पनि उनले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामा सक्रिय हुन निर्देशन दिएका छन्। रामबहादुर थापा नेतृत्वको निर्वाचन समीक्षा तथा संगठन पुनर्गठन कार्यदल बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी हुँदै उनले पार्टीलाई अझ सुदृढ र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औँल्याएका हुन्। उनले कार्यकर्तालाई एकताबद्ध भई जनतासँग जोडिएर काम गर्न पनि आग्रह गरेका छन्। बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन र आगामी कार्यदिशाबारे छलफल भइरहेको महेश बस्नेतले जानकारी दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे दिएको अभिव्यक्तिको विरोध गर्दै प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गरेका छन्। उनले प्रधानमन्त्रीको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने भनाइलाई राष्ट्रहित विपरीत र तथ्यहीन भन्दै संसदको अभिलेखबाट हटाउन तथा लिखित वक्तव्य समावेश गर्न माग गरेका हुन्। साथै राष्ट्रियता र सार्वभौमिकता सम्बन्धी विषयमा भविष्यमा यस्ता अभिव्यक्ति नदिन व्यवस्था गर्नुपर्ने र संसदको गतिरोध अन्त्यका लागि सबै दल एकताबद्ध हुनुपर्ने धारणा व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई इतिहासको अध्ययन गरेर मात्र टिप्पणी गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री शाहले 35 वर्ष यता मात्रै समस्याहरू रहेको भन्दै सामाजिक सञ्जालमा गरेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। केसीले प्रधानमन्त्रीको अभिव्यक्तिको जवाफ अरू मार्फत होइन, स्वयंले दिनुपर्ने बताउँदै गलत भए सच्याउन र फिर्ता लिनुपर्ने धारणा व्यक्त गरेका छन्। साथै संसद सञ्चालनको जिम्मेवारी सरकारको भएकाले यसलाई अघि बढाउन पनि सरकार नै सक्रिय हुनुपर्ने उनको भनाइ छ। नेपाली कंग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी विवादित अभिव्यक्ति सच्याउनुको सट्टा नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाणित गर्न खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले नेपाल कुनै पनि हालतमा सीमा अतिक्रमणकारी देश नभएको बताउँदै प्रधानमन्त्रीले सदनमा उपस्थित भएर आफ्नो अभिव्यक्तिप्रति माफी माग्नुपर्ने माग गरेका छन्। साथै सभामुख डोलप्रसाद अर्यालले यस विषयमा रुलिङ गर्नुपर्ने र सरकार समर्थकहरूले राष्ट्रहित विपरीत गतिविधिलाई समर्थन गर्नुको कारण स्पष्ट गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले देशको विकास र आर्थिक रूपान्तरणको लागि निजी क्षेत्रको सक्रिय सहभागिता अपरिहार्य रहेको बताएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धी कार्यक्रममा बोल्दै उनले राज्य नेतृत्वदायी भए पनि विकासका लागि आवश्यक सबै स्रोत र लगानी जुटाउन सरकार एक्लै सक्षम नहुने धारणा राखेका हुन्। बजेटले संरचनात्मक परिवर्तन र अर्थतन्त्र रूपान्तरणको लक्ष्य लिएको उल्लेख गर्दै ती लक्ष्य हासिल गर्न राज्य, निजी क्षेत्र र नागरिक समाजबीच प्रभावकारी सहकार्य आवश्यक रहेको बताएका छन्। बजेटमा स्पष्ट स्रोतको अभाव भएकाले यसको कार्यान्वयन चुनौतीपूर्ण हुने उनको भनाइ छ। नेकपा एमालेका सांसद क्षितिज थेवेले प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतीय सवारी साधनको कर दर मनलाग्दी रूपमा संशोधन गरेको भन्दै आपत्ति जनाएका छन्। संसदमा दर्ता भएको र अर्थ मन्त्रालयको वेबसाइटमा प्रकाशित आर्थिक विधेयकमा कर दर फरक देखिएको भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। संसदमा दर्ता भइसकेको विधेयक संसदको स्वीकृति बिना संशोधन गर्नु संसदीय अभ्यास विपरीत भएको दावी गर्दै यस विषयमा गम्भीर छानबिनको माग गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको गतिरोध अन्त्य गर्न पहल गर्नुपर्ने पनि माग गरेका छन्। कंग्रेसको संस्थापन इतर पक्षले विराटनगरमा वृहत एकता भेलाको तयारी गरेको छ। जेठ 31 गते होटल मनासलुमा डाक्टर शेखर कोइरालाको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा पार्टीलाई एक बनाउने उद्देश्य राखिएको छ। यस भेलाबाट संस्थापन पक्षलाई विपक्षीहरू एकताबद्ध भएको सन्देश दिनुका साथै पार्टी मिलाउन दबाब दिने लक्ष्य छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा नेपाल सरकारको कुल खर्च 11 खर्ब 73 अर्ब 52 करोड रुपैयाँ पुगेको छ, जसमा चालु खर्च 8 खर्ब 14 अर्ब 66 करोड रुपियाँ भन्दा बढी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार यस अवधिमा 9 खर्ब 88 अर्ब 55 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ, जसमा 6 खर्ब 93 अर्ब 56 करोड रुपियाँ कर राजस्व रहेको छ। राजस्व वृद्धि भए पनि खर्च उच्च रहेकाले बजेट व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। र काठमाडौँको गौशाला क्षेत्रमा कार र ट्याक्सी मार्फत युवती ओसार पसार गरी यौन धन्दा चलाएको आरोपमा प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूले सामाजिक सञ्जाल मार्फत ग्राहकसँग मोलमोलाई गरी प्रति ग्राहक 10,000 रुपियाँसम्म लिने गरेको खुलेको छ। प्रहरीले युवती ओसार पसारमा प्रयोग भएका बा 2 ज 2327 नम्बरको ट्याक्सी र एक कार नियन्त्रणमा लिएको छ।
म आफ्नो अनुभवले चाहिँ के देखिरहेको छु भन्दा देश विकासको समग्र कुरामा स्टेट चाहिँ एउटा लिडिङ सेक्टर त हुन्छ, उसँग इन्फोर्स गर्ने तागत पनि छ, राज्य मेसिनरी छ, तर देश निर्माण गर्ने काम चाहिँ कसलाई दिने होला, सरकार कि प्राइभेट सेक्टर? यहीँ बसेका मानिसहरूमा पनि विमति देखेँ मैले, भिन्न मतहरू देखेँ। प्राइभेट सेक्टरले गर्न पनि पर्छ भन्नुहुन्छ, सरकारले गर्ने पनि गर्नुपर्छ, कसले गर्ने? No clarity. यो बजेट दस्तावेजले पनि यही कुरा गरेको छ। मैले स्ट्रक्चरल चेन्ज ल्याउँछु भनेको छ यो बजेटले। राज्यको चरित्र बदल्छु, अर्थतन्त्रको स्वरूप बदल्छु, एउटा नयाँ नक्सा कोर्छु भनेको छ। त्यो भनेको माने मैले बुझ्दा चाहिँ के हो भने, मेरो आफ्नो पनि अर्थमन्त्री भएर हेर्दा, अहिलेसम्म हेर्दा अर्थ मन्त्रालय, अर्थमन्त्री, राज्यले नेपालको अहिलेको समग्र डेभलपमेन्ट विकासको अपेक्षा पुरा गर्न सक्छ, पैसा एफोर्ड गर्न सक्छ भन्दा सक्दैन। Clearly impossible. मैले आजसम्मको बुझेको आधारमा that is impossible. यदि आउट अफ the box गएर नसोच्ने हो भने सरकारसँग पैसै छैन, के चाहिँ लगानी गर्छ? 12 खरब पनि राजस्व नउठ्ने स्थिति छ अहिलेसम्म।
आज मात्रै पनि मैले डेटा ल्याएको थिएँ, 11 खरब अझै पुगेको छैन, एक महिना बाँकी छ। उठाउने भनेको छ 14 खरब 80 अरब, अर्को साललाई 15 खरब 80 अरब भनेर लक्ष्य राखेको छ। लेस देन 12 अथवा 12मा बसेपछि त्यो 12 कसरी बाँडिन्छ? एक तिहाई सामाब्याज भुक्तानी, एक तिहाई तलब भत्ता पेन्सन, एक तिहाई स्थानीय तहमा दिनलाई, प्रदेशमा दिनलाई। त्यो पैसा त्यसरी जान्छ 12 खरब, 4 तिहाई 12 खरब। 1 खरब पेन्सनमा जान्छ, 2 खरब तलबमा जान्छ, 1 खरब 25 अरब जति चाहिँ ज्येष्ठ नागरिक र सामाजिक सुरक्षामा जान्छ। पैसा त सिद्धियो। बनाउने चाहिँ सरकारले बनाउनु पर्छ भन्छौँ, त्यो चाहिँ कहाँबाट गएर चाहिँ बनाउने पैसा कहाँ गएर अड्क्या हुन्छ? त्यो क्यापिटल एक्सपेन्डिचर आउने भने चाहिँ अनुदान आयो भने, ऋण आयो भने, यो बाहेक कुनै चान्स छैन। तर सरकारले बनाउनु पर्छ भन्ने छ। सरकारसँग ट्रेजरीमा पैसा भए पो त्यसले चाहिँ सडक बनाउनु पैसा हाल्छ, पूर्वाधार बनाउनु पैसा हाल्छ। अनि हजारौँ योजनाहरू चाहिँ अहिले चाहिँ बाटामा पढेर लडेर बसिरहेछन्। यो योजना चाहिँ यही किताबमा छ। यसमा चाहिने जति पैसा छ, धेरै थोरै पैसा यसमा एलोकेटेड छ। 50 अरब लाग्ने परियोजनालाई 50 करोड हालेको छ। कति वर्ष लाग्यो? 100 वर्ष। अनि बन्छ यो।